जसले आफ्ना इष्टदेवलाई छोडेर अरू कुनै देवता विशेषलाई खुब महत्त्व दिएर आराधना गर्दछन्, उनको गुणगान गर्दछन्, आफ्ना इष्टको वास्ता गर्दैनन् अथवा आफ्ना इष्टलाई सामान्य भनेर आँक्दछन् भने तिनले मोक्ष प्राप्त गर्दैनन्, तिनले ऐश्वर्य प्राप्त गर्दैनन्, त्यस्ता पापी हुन्छन्, तिनीहरू नरकगामी हुन्छन् भनेर वेदले पनि आज्ञा गर्नुभएको छ। त्यसैले जो अनन्य निष्ठा हो यो सर्वोपरि सम्पत्ति हो प्रपन्नजनका लागि। देवतान्तरका मन्दिरमा गएर सर्वेश्वर परब्रह्म परमात्मा अखिल जगन्नियन्ता प्रभु श्रेयपतिलाई तल बनाएर हो यी देवताको यति धेरै महिमा, ऊ देवताको उति महिमा भनेर त्यो महिमामा भुल्ने अनि आफ्ना सर्वरक्षक परमात्मालाई भने वास्ता नगर्ने हो भने पतिव्रता नारीको पातिव्रत्य भङ्ग भए जत्तिकै हुन्छ। त्यसकारणले शरणागत चेतनले आफ्नै इष्टकै महिमा गान गर्नुपर्दछ। उहाँ इष्टका अधीनमा सारा देवता छन् भन्ने मान्नुपर्दछ। उहाँ नै आत्मा हुनुहुन्छ, सारा देवता उहाँकै अङ्ग हुन्, मूल त मेरै परमात्मा हुनुहुन्छ। जसरी गीतामा भगवानले अर्जुनलाई आफ्नो तात्विक स्वरूपलाई प्रकट गरिदिनु भयो, जसरी यशोदा मैयाका अघिल्तिर भगवानले आफ्ना मुखभित्र जुन प्रकारको विराट स्वरूपलाई प्रकट गरिदिनु भयो, त्यो नै वास्तविक सिद्धान्त हो नि, सनातन सिद्धान्त भनेको। वेदले पनि त्यही भन्नुहुन्छ, स आत्मा अङ्गान्यन्या देवताः। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै आत्मा हुनुहुन्छ, अरू सारा देवता भगवानका अङ्ग हुन्। गीताजीमा त्यसै गरिकन विश्वरूप प्रदर्शन गर्नुभएको छ अर्जुनलाई भगवानले। नारायण परा वेदा देवा नारायणाङ्गजाः। श्रीमद् भागवतमा श्री शुकदेव भगवानले पनि यही नै बताउनु भएको छ, देवा नारायणाङ्गजाः, भगवान नारायणका अङ्गबाट प्रकट भएका हुन् देवताहरू। त्यसकारणले आफ्ना इष्टकै महिमा, आफ्ना इष्टमै निष्ठा, आफ्ना इष्टकै वैभवको गान गर्नुपर्दछ। अरू देवतान्तरको महिमाको गान गरेर आफ्ना इष्टलाई तल बनाउन हुन्न। उत्तिकै देवता त हुन्, त्यत्तिकै देवता त हुन्, उस्तै त हुन् भन्ने यस प्रकारको छुट प्रपन्नजनलाई रहँदैन। हो, सर्वत्र ईश्वर हुनुहुन्छ, सबै ईश्वरकै स्वरूप हुनुहुन्छ, सबै ईश्वरकै अधीन हुनुहुन्छ, यो सर्वमान्य सिद्धान्त हो। तर पनि मैले आराधना गरिने भगवान नै मूल हुनुहुन्छ, मेरा देवता नै मूल हुनुहुन्छ। यो निष्ठाबाट भने कति पनि विचलित हुनु हुँदैन, अनि मात्रै भगवानका लागि स्वीकार्य हुन्छ र त्यो निष्ठाले काम गर्दछ।